नै हुनुपर्छ भन्ने छैन, तर स्पोर्ट्सको क्षेत्रमा यदि हाम्रो नानीहरूलाई प्रोत्साहन गऱ्यौँ भने, हामीले इन्करेज गऱ्यौँ भने भोलि धेरै कुराहरूमा नानीले मात्रै नभएर प्यारेन्ट्सलाई पनि बेनिफिट हुन्छ।
अब मैले पनि यो गाउँको नानीहरू, गाउँ बस्तीको नानीहरूलाई केही कुछ मैले सिकेको कुराहरू, मैले जानेको कुराहरू दिनुपर्छ र त्यो राम्रो राम्रो जग्गामा पुऱ्याउनुपर्छ होला भनेर सोचेर खोलेको एकाडेमी हो।
यङ्ते फुटबल एकाडमी वाइएफएले सोमबार साक्योङको सामुदायिक भवनमा फुटबल खेलाडी, अभिभावक र सरोकारवालाहरूको साथमा आफ्नो स्थापना दिवस मनाएको छ। कार्यक्रममा प्रमुख अतिथि भवन तथा आवास विभाग मन्त्री एवं क्षेत्र विधायक भीमहाङ लिम्बू प्रमुख अतिथि रहनुभएको कार्यक्रममा यङ्ते फुटबल एकाडमीका संस्थापक यानि कोच लोकेन्द्र गुरुङ, जिल्ला पञ्चायत, ग्राम पञ्चायत, साक्योङ वरिष्ठ माध्यमिक विद्यालयका प्राचार्य एलपी गुरुङ, विद्यार्थी, अभिभावक लगायत अन्य अतिथिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्देश्य स्थानीय नानीहरूलाई फुटबलको महत्त्वबारे सचेत गराउनु, स्थानीय तहमा फुटबलको प्रवर्धन र यङ्ते फुटबल एकाडमीको प्रयासलाई परिचित गराउनु रहेको थियो। यस अवसरमा वाइएफए र स्थानीय समुदायबीच समन्वयक सहयोगको आवश्यकतामा पनि छलफल गरिएको छ। वाइएफए 2019मा फुटबलर लोकेन्द्र गुरुङद्वारा स्थापित गरिएको हो। हाल एकाडमीले यङ्ते प्राथमिक विद्यालय र साक्योङ वरिष्ठ माध्यमिक विद्यालयमा 22 उमेर समूहका खेलाडीहरूलाई निशुल्क कोचिङ प्रदान गर्दै आइरहेको छ। वाइएफएका प्रशिक्षक गुरुङले सीमित स्रोतमा पनि उत्कृष्ट खेलाडीहरू उत्पादन गर्न सफल भएको उल्लेख गर्दै स्थानीय फुटबल प्रतिभाहरूको विकासमा गर्व व्यक्त गरे। उनले यथासक्दो शीघ्र छात्रावास सुविधा स्थापना गरेर एकाडमीलाई अझ प्रभावकारी बनाउने योजना रहेको उनको भनाइ थियो। वाइएफएका केही विद्यार्थीहरू राष्ट्रिय फुटबल एकाडमी र सिक्किम सरकारद्वारा सञ्चालित साई नाम्चीमा पनि छनौट भएका छन्।
भेरी गुड, ठिकै छ। भेरी गुड, ठिकै छ।
एकाडमीले ग्रामीण भेगमा बालबालिकाहरूलाई फुटबलको उच्च प्रशिक्षण दिने अवसर प्रदान गर्नका लागि काम गरिरहेको छ, जसले ठूलो शुल्क तिर्न नसक्नेहरूलाई मद्दत पुर्याएको छ।
भेरी गुड हौ। Yes, very good, very good, that's good man, very good, very good. खै खै, छिटो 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 छिटो, हपिङमा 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 हपिङमा।
कार्यक्रममा मन्त्री भीमहाङ लिम्बूले निशुल्क कोचिङको प्रशंसा गर्दै वाइएफएका प्रयासहरूलाई अझ सशक्त बनाउन स्थानीय समुदायको सक्रिय सहभागिता र समर्थन आवश्यकता रहेको बताउनुभयो।
Very good, very good, very good, that's good.
उहाँले लोकेन्द्र गुरुङको प्रेरणादायी कदमले समाजका अन्य व्यक्तिहरूलाई पनि खेलकुद क्षेत्रमा योगदान पुर्याउन प्रोत्साहित गर्ने विश्वास व्यक्त गरेको छ। वाइएफएको भविष्यमा आवश्यक पूर्वाधार र सहयोगका लागि मुख्यमन्त्री प्रेमसिंह गोलेको खेलप्रतिको प्रतिबद्धता उल्लेख गर्दै गुरुङले निकट भविष्यमा वाइएफएका आवश्यकताहरू पूरा हुनेछ भन्ने आशावादी रहेको पनि बताएका छन्। वाइएफएले आफ्नो स्थापनाको 6 वर्ष पूरा गरेको अवसरमा राज्यका मुख्यमन्त्रीको परिकल्पना सुनौलो सिक्किम अनि समृद्धि सिक्किमको परिकल्पनालाई सदैव सहयोग गर्ने र हातेमालो गर्ने बताएको छ।
ठिकै छ, भेरी गुड। भेरी गुड, ठिकै छ। भेरी गुड, ठिकै छ। भेरी गुड हौ।
जिपियुलाई स्ट्रङ राख्नुको लागि हाम्रो पञ्चायत बिके पनि हामी बिकेको छैनौँ, हाम्रो पञ्चायत गए पनि हामी कार्यकर्ता छौँ भन्ने जुन तपाईँले देखाउनु भएको छ, जुन तपाईँले दिनु पनि भयो, देखाउनु भयो, रिजल्ट पनि दिनुभयो, अनि यो कुराहरू मैले बिर्सेको छुइनँ। अनि जो गयो गयो, जो भयो भयो, अब उहाँहरूलाई के लिनु छैन दिनु छैन, तर तपाईँहरूले जो पनि खट्नु भएको छ मलाई जिताउनुको लागि तपाईँले दिनरात अनि एसकेएम पार्टीलाई सरकारमा पुर्याउनुको लागि तपाईँहरूले जुन योगदान दिनुभएको छ, तपाईँहरू रात दिन रेली गरेर, फुट रेली गरेर, गाडीको रेली गरेर तपाईँहरूले जुन म नभए पनि मैले तपाईँलाई पर्सनली प्र्याक्टिकली नदेखे पनि मैले सोसियल मिडिया मार्फत म तपाईँहरूको जिपियुमा के एक्टिभिटिज हुँदैछ, तपाईँहरू आज के गर्नुहुँदैछ, यो दिन वाइजको मैले धन्यवाद दिनुको निम्ति म अवश्य तपाईँहरूको जिपियुमा आउँछु। त्यो दिन तपाईँ हामी बसेर दिनभर रमाइलो गर्ने, किनभने त्यो जुन हाम्रो 15-20 दिनको इलेक्सनको आवर थियो, त्यो आवरमा तपाईँहरूले धेरै दुःख गर्नुभएको छ, रमाइलो गर्नु पाउनु भएन, धेरै दुःख, बुढा एकपट्टि, बुढी एकपट्टि, नानी एकपट्टि, त्यस्तो प्रकारले तपाईँहरूले योगदान दिनुभएको छ। यो कुराहरू हामी अवश्य भुल्दैनौँ अनि एसकेएम पार्टीले कहिले पनि भुल्नेवाला छैन। बिहान 6 बजी आउनुपर्छ भनेपछि 6 बजी नानीहरू आउँछ, उहाँहरू नम्बर 1 फिजिकली फिट हुन्छ, बिहान उठ्ने उहाँहरूले डिसिप्लिन सिक्नुहुन्छ, उहाँले टाइम मेन्टेन गर्ने त्यो एउटा डिसिप्लिन सिक्नुहुन्छ। अर्को डिसिप्लिन उहाँले नराम्रो चिजबाट, नराम्रो चिजहरू युज गर्नुबाट पनि उहाँहरूले त्यो कुराहरूबाट पनि उहाँ दूर हुन्छ। अनि यस कारणले स्पोर्ट्सलाई सिक्किम सरकारले पनि, हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि यो स्पोर्ट्सलाई सिक्किममा एकदमै इम्पोर्टेन्ट दिनुपर्छ, यसलाई इम्फेसिस गर्नुपर्छ। यो स्पोर्ट्सका क्षेत्रमा हामी पनि लागि पर्नुपर्छ। सम्पूर्ण एमएलएदेखि लिएर सम्पूर्ण पञ्चायत, जिल्ला पञ्चायत अनि सबै सिक्किम नै लागि परेर हाम्रो स्पोर्ट्सको क्षेत्रलाई भोलि मेसी नै हुनुपर्छ भन्ने छैन, तर स्पोर्ट्सको क्षेत्रमा यदि हाम्रो नानीहरूलाई प्रोत्साहन गऱ्यौँ भने, हामीले इन्करेज गऱ्यौँ भने भोलि धेरै कुराहरूमा नानीले मात्रै नभएर प्यारेन्ट्सलाई पनि बेनिफिट हुन्छ।
एकाडेमीको जुन लिमिट छ तपाईँको 35 जनालाई एउटा एडप्ट गरेको मैले त्यो प्रकारले राखेको छु।
यसको तपाईँ कुनै
यस्तो प्रकारको छ, तपाईँ अहिले अफिसियली होस्टेल चाहिँ बनेको छैन है। अब एकाडेमी पनि कुनै रेजिस्टर्ड क्लब छैन, अनरेजिस्टर्ड नै छ अहिले है, गोइङ छ। र त्यति बेला जुन चाहिँ अब गाउँ बस्तीमा त्यस्तै प्रब्लम छ भने म आफ्नै घरमा मैले भनिसकेको छु, जो जो पनि घरबाट आउँदा प्रब्लम्सहरू हुन्छ है, के तलमाथि हुन्छ, म आफ्नै घरमा राखिदिएँ। छुट्टीमा प्रायः जस्तो चाहिँ छुट्टी सेसनमा चाहिँ घरमै राखेर पनि गरिरहेको छु।
अर्को कुरा नि, अब जस्तै नानीहरू गाउँबाट होइन, ग्रामीण भेगबाट आएका हुन्छन्, प्रायः जस्तो विद्यार्थी नानीहरू नै हामीले देख्यौँ होइन।
हजुर।
अनि विद्यार्थी नानीहरूलाई कसरी टाइम म्यानेज, टाइमको समयको कसरी प्रावधान गर्नुहुन्छ?
विशेष गरी यो टाइमलाई मैले धेरै प्रकारले हेरेँ है। अब स्कुल आउनु कोही टाढो टाढो छन् है, टाढो टाढो बसेको घरहरू छ, कोही नजिक छ है। र मैले अब स्कुल आवरमा पनि सिकाउने बहुत कोसिस गरेँ, तर नानीहरू कोहीजना अब घरमा पनि कोही बस्तीमा है प्रब्लम, एउटा एक एकवटा नानीहरू उठेपछि बाउआमाले गार्जेनले एउटा जिम्मा दिने कामहरू गर्छ है, र केही घाँस काट्ने या त केही न केही एउटा वर्क दिइरहेको हुन्छ। र त्यसो हुँदा चाहिँ अनि मैले स्पेसली चाहिँ उहाँ नानीहरूको प्यारेन्ट्सलाई चाहिँ तपाईँको जुन यो खेल्ने टाइममा चाहिँ तपाईँहरूले नानीहरूलाई प्रायोरिटी दिनुहोस् है। म एउटा फ्री अफ कस्टमा जति पनि तपाईँको नानीलाई चाहिने।